2 0 1। धन्यवाद उद्घोषक महोदय, आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरू, मेरो केही भनाइ सुनिदिनु हुनका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म काठमाडौं विश्वविद्यालय मेकानिकल इन्जिनियरिङ दोस्रो वर्ष दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थी तुशार ढकालको तर्फबाट न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। र मैले आज प्रेजेन्ट गर्न खोजेको मेरो आजको टपिक रहेको छ यन्त्रकिट, a revolution in STEAM education, empowering young innovator with a hand-on approach to critical thinking. अब सर्वप्रथम त स्टिम एजुकेसन के हो त? स्टिम एजुकेसन हामीले पढ्ने पहिलाको ट्रेडिसनल एजुकेसनमा जस्तै कि एउटा मात्र आइसोलेटेड सब्जेक्ट, एउटा मात्र सब्जेक्टमा डिपेन्ड हुन्छ भने हाम्रो स्टिम एजुकेसनमा के हुन्छ भन्दा पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट डिसिप्लिन्सहरू अथवा सब्जेक्टहरूलाई कम्बाइन गरेर पढाइने गरिन्छ। ती पाँचवटा सब्जेक्ट हुन् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट र म्याथमेटिक्स। अब यो भन्दै गर्दा स्टिम एजुकेसनको फिचरहरू के के हो त? यसको फिचरहरू यो चाहिँ हाम्रो ट्रेडिसनल मेथडभन्दा रियल लाइफ एप्लिकेसनहरूमा अलि बढी प्र्याक्टिकल नलेजमा चाहिँ अलिक भरपर्दो हुन्छ, जो चाहिँ हो ह्यान्ड अन लर्निङ र लर्निङ बाई डुइङ, हामीले गरेर सिक्ने। मेरो प्रोडक्टहरू पनि त्यस्तै त्यस्तै रहेको छ। प्रोडक्टहरू चाहिँ हामीले एकैछिनमा कुरा गर्नेछौँ भने हामीले प्र्याक्टिकल स्किललाई चाहिँ अलि यो कम्प्लेक्स सिचुएसनहरूलाई ट्याकल गर्न पछिको फ्युचरको लागि हेल्प गर्ने हिसाबले चाहिँ यो यन्त्रकिट निर्माण गरिदिएको हो। ल, सानो इक्जाम्पलबाट जाऊँ है त। यहाँभरिमा सबैले हेर्नुभएको मुभी थ्री इडियट्स, त्यसमा हजुरहरूलाई एउटा क्यारेक्टर अथवा मेन क्यारेक्टर रहेको थियो ऱ्यान्चो, जसले कि प्र्याक्टिकल नलेजमा आफ्नो बढी ध्यान दिन्थ्यो, धेरै प्र्याक्टिकल गर्थ्यो। ऊ चाहिँ त्यही प्र्याक्टिकल नलेजकै कारणले गर्दा सधैँ फर्स्ट हुन्थ्यो भने चतुर जुन कि अब एन्टागोनिस्ट एज अ एन्टागोनिस्ट थियो अथवा भिलेनको रूपमा थियो, उसले चाहिँ के थियो भन्दा खालि घोकेको घोकै घोकेको घोकै गर्ने, त्यही भएर ऊ त सधैँ सेकेन्ड हुने भयो, घोकेर त बुझिन्न धेरै। त्यही कुरा चाहिँ मेरो स्टिम किटले यसलाई चाहिँ देखाउन खोजेको। अब हामी इन्डियन मुभीकै हामी कुरा गर्नु पर्दैन, हामीले नेप्लिज मार्केटकै अथवा नेप्लिजहरूकै हेऱ्यौँ भने हामी चाहिँ म्याथमा हल्का ट्यालेन्ट हुन्छौँ कि गुड हुन्छौँ। किन हुन्छौँ त भन्दा हामी सानैबाट नम्बरहरूसित है प्र्याक्टिकल्ली खेलिरहेका हुन्छौँ कि, किनभने नम्बरहरू त प्र्याक्टिस भइरहेको हुन्छ कि प्र्याक्टिकल्ली, त्यस कारणले गर्दा चाहिँ हामी म्याथमा अलि अरू सब्जेक्टहरूको कम्पेरिजनमा चाहिँ अलिक गुड हुने कारण चाहिँ त्यो हो कि। अब स्टिम भएन भने भन्नुहुन्छ के के बेफाइदाहरू हुनसक्छ त? यी नो स्टिमको बेफाइदाहरू चाहिँ पिपुलहरू, जस्तै कि अहिलेकै सिचुएसन हेर्नुभयो भने धेरै मान्छेहरू चाहिँ जबलेस छन् के। के कारणले जबलेस छन् त भन्दा तिनीहरूको एजुकेसन विक छ। एजुकेसन के कारणले विक भयो त भन्दा प्र्याक्टिकल नलेज भएन। त्यही प्र्याक्टिकल नलेजको ग्याप जुन छ त्यसैलाई सल्भ गर्न प्रब्लमहरू जस्तै कि अब मैले भनिसकेँ ग्याप बिट्विन थ्योरिटिकल र प्र्याक्टिकलको र ह्यान्ड अन लर्निङ छँदै छैन। त्यसै त साइन्स, टेक्नोलोजी अथवा इन्जिनियरिङ जुन जुन फिल्डहरू हुन्छन् तिनीहरूको टपिकहरू बुझ्न लास्टै भेग के गाह्रो हुन्छ। त्यही माथि गाह्रो टपिक, उल्टै अझै त्यही गाह्रो टपिकलाई नै घोक्नुपर्ने भनेर हाम्रो मान्यता छ के अरे, त्यो भएपछि त झन् कन्सेप्टै बिल्ड हुने भएन, त्यसरी बुझ्दै बुझिएन। त्यस कारणले गर्दा चाहिँ मेरो सल्युसन चाहिँ यो प्रब्लमको लागि हो यन्त्रकिट। यन्त्रकिट मैले डिजाइन गरेको एउटा यस्तो स्टिम किट हो जसमा चाहिँ 50+ मेटेरियलहरू छ कि। त्यो मेटेरियलहरू चाहिँ के का आधारमा राखेको भन्दा चाहिँ डेमोन्स्ट्रेटिभ मोडलहरू, कन्स्ट्रक्टिभ सेट, इन्टरेक्टिभ। अब स्टुडेन्ट आफै बसेर इन्टरेक्ट गर्दै बनाउने सामानहरू पनि छ, टिचरहरूसित बसेर। अब मेन चाहिँ मैले भन्नुपर्दा जस्तै कि एउटा कुनै टपिक टिचरले पढाउन थाल्नुभयो, जस्तै कि मैले इक्जाम्पल अहिले पछि दिने भन्थेँ तर अहिले सुरु गरेँ एउटाबाट। यो चाहिँ ल हो मिनी जेनेरेटर टाइपको अथवा हजुरहरूले सुन्नु होला डाइनामो। यसले चाहिँ के गर्छ भन्दा मेकानिकल इनर्जीलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्छ। कसरी त भन्दा यहाँ मैले मेकानिकल पावर लगाइरहेको छु, उताबाट चाहिँ बत्ती बलेको छ। यसको चाहिँ अलि डिपली एकैछिन पछि कुरा गर्नेछौँ। त्यस्तै गरेर मेरो अरू अरू पनि डिआइवाई प्रोजेक्ट आफै स्टुडेन्ट मिलेर गर्नेदेखि लिएर अरू धेरै इन्टरडिसिप्लिनरी एप्रोचहरूमा चाहिँ मेरो निर्धारित रहेको छ। भने मेरो अब्जेक्टिभ के हो भन्दा विद्यार्थीलाई स्ट्रिम मात्र नभएर अब जस्तै कि टिचरहरूलाई एज अ टिचिङ एड के, जस्तै कि कुरा पढाउँदै जस्तै कि मैले सरहरूलाई दिएको उमा पनि छ, जस्तै प्लान्ट सेल, एनिमल सेल, मेरो प्रोडक्टमा चाहिँ त्यो पनि पर्छ है। उता सरले प्लान्ट सेलको बारेमा पढाइराख्नु भयो भने यहाँ चाहिँ लाइभ मोडल के, लाइभ मोडल भएपछि त सजिलो हुने भयो। अहिले 5 मिनटको प्रेजेन्टेसन भएको कारणले मैले सबै इन्क्लुड गर्न त पाएन अहिलेको लागि, त्यो चाहिँ क्षमा प्रार्थी छु। जे होस् सबैको लागि चाहिँ एक मोडल छ कि त्यो मोडल भएपछि के भयो भन्दा स्टुडेन्टलाई बुझाउँदै ल यसको साइटोप्लाजम यहाँ पर्छ, यो पार्ट यहाँ पर्छ भनेर देखाउन नि सक्यो मोडल भएपछि त। त्यो चाहिँ मेरो अब्जेक्टिभ रहेको छ। त्यस्तै गरेर अब हजुरहरूले भन्न सक्नुहुन्छ कि अरू अरू पनि कम्पिटिटर होलान्, कम्पिटिटरहरूसित कसरी कम्पिट गर्छस् त, त्यसको सल्युसन हो। अब अरू कम्पिटिटरहरूको लागि चाहिँ सेपरेट टाइम दिनुपर्छ कि जस्तै 4 बजेपछि अथवा हुन्छ कि फ्राइडेतिर छुट्टै टाइम निर्धारित गरेर स्टिमको लागि छुट्याउँछन् कि स्कुलहरूले। तर मेरो के छ भन्दा सिधै जे पढाइरह करिकुलम सिधै यसलाई हुन्छ। हामीले सब्जेक्टहरू भएको एक्जिस्टिङलाई चेन्ज गर्ने होइन कि त्यसैलाई हेल्प पुऱ्याउने हिसाबले के केही पनि चेन्ज होइन, उल्टै सहयोग पुऱ्याउने हिसाबको रहेको छ। अनि हाम्रो मिसन र भिजन चाहिँ पछिको के रहेको छ भन्दा यसलाई चाहिँ मार्केटमा लन्च गर्ने यन्त्र किटलाई। अब सिलेबसहरू त्यही मैले अघि नै भनिसकेँ, जस्तै कि कुनै प्रोडक्टको हजुरलाई हेर्न छ भने मैले यहाँ देखाउँछु स्लाइड, यो स्लाइडको त्यहाँ जेनेरेटर 16 नम्बरमा हेर्नु भने यसलाई जेनेरेटर भन्छ। जेनेरेटर पनि यस भनेर लेखेको, यस भनेको साइन्स सब्जेक्टको ड्यास दिएर कुन च्याप्टर त इनर्जीको इलेक्ट्रिसिटी भन्ने च्याप्टर कुन कुन क्लासको विद्यार्थीले पढ्न सक्छन् त भन्दा अल भन्नाले 6, 7, 8, 9, 10। त्यो चाहिँ मैले अलि माथि नै त्यो बुकमा स्पेसिफाई छ, यहाँ चाहिँ अलि कम भयो। जस वेबसाइटमा नै हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले अघि नै भनिसकेँ, करेन्ट हाम्रो भोल्टेज बढाउँदाखेरि करेन्ट पनि बढ्छ, अनि इएमएफ इन्ड्युस, जस्तै कि इएमएफ इन्ड्युस हुन्छ ड्यु टु म्याग्नेटिक फिल्ड, यो वाला कन्सेप्ट बुझ्न गाह्रो हुन्छ। त्यही कुरा अब यही मोडल छ भने त मेकानिकल टु इलेक्ट्रिक के भयो भन्दा मोटर छ, मोटरभित्र हामीले मोसन दिएको छौँ, हल्लाएको छौँ, हल्लाको कारणले गर्दा इएमएफ भनेको बिजुली निक्लियो, त्यही बिजुलीको कारणले बत्ती बल्यो। यो त बुझ्न सजिलो नि भयो स्टुडेन्टहरूलाई। हो यस्तै मोडलहरू अब गियर भयो, त्यस्तै गरेर इन्जिन, मैले सरहरूलाई पनि अर्को पार्ट इन्जिनको दिएको छु, त्यो इन्जिन भयो है। त्यस्तै रहेको छ। यो चाहिँ मेरो यन्त्र किटको ओभरभ्यू। के अब यन्त्र किट नै किन त, किन भन्दा अब हामीले चाहिँ यसलाई चिपली सस्तो दरमा के भन्छ मार्केटमा ल्याउनेमा छौँ। अनि टेस्ट र इम्प्लिमेन्टेसन चाहिँ मैले लगभग 4-5वटा स्कुलमा पहिले नै गरिसकेको छु। कसैलाई किट दिएर हुन्छ कि कसैबाट फिडब्याक लिएर हुन्छ कि, धेरै स्कुलहरू 4-5वटा स्कुलमा भइसकेको छ। अनि एक्सपर्टहरू एजुकेसनल फिल्डमा रहनुभएको एक्सपर्टहरूले चाहिँ मेरो यो यन्त्र किटलाई जज र रिभ्यू पनि गरिदिइसक्नुहुन्छ। अनि मेन चाहिँ शिक्षा मन्त्रालयद्वारा चाहिँ best design for STEM education भनेर 88 वानको चाहिँ प्राइज पनि पाएको छु यही उको लागि भनेर। अनि हाम्रो बिजनेस मोडल कस्तो रहेको छ भन्दा अब हामीले सिधै B2B sale गर्न नि सकियो, B2C गर्न नि सकियो। मेरो अहिलेको प्लान चाहिँ local government, public school, private school, NGO तिनीहरूलाई पनि हामीसित टोटल चाहिँ यो ग्राफ हेर्न सकिन्छ। 753 लोकल गभर्मेन्ट छन्, पब्लिक स्कुल पनि लगभग एराउन्ड 26,000, प्राइभेट स्कुल पनि 7,000 हेर्न सबैलाई मानौँ सबैले एक घन्टा एक घन्टा गर्न सक्यो भने त्यो भयो। अनि अर्को चाहिँ इन्डिभिजुअललाई, इन्डिभिजुअल भनेको आम मान्छेलाई चाहिँ कसरी गर्न सकियो त भन्दा म त्यो चाहिँ एकैछिनमा भन्नेछु। कसरी भन्दा अब जस्तै म्युनिसिपालिटीहरूमा त पहिले नै फन्ड छुट्टाएको हुन्छ, जस्तै कि काठमाडौँ मेट्रोले नो बुक फ्राइडे अथवा बुक फ्री फ्राइडे भनेर रहेको छ, त्यो प्रोग्राम अन्तर्गत पनि केही फन्ड छुट्टाएको हुन्छ, त्यसमा हामीले एप्लाई गरेर त्यताबाट नि लिन सकियो। अनि ब्याचलर लेभलको लागि पनि छ, त्यो वाला चाहिँ अहिले प्रोडक्ट बनिसकेको छैन, त्यो वाला चाहिँ अझै रिसर्चको फेजमा छ, त्यो वाला चाहिँ हुँदै गर्छ। अनि मेन कुरा चाहिँ मैले के सोचेको भन्दा गिफ्ट कल्चर के, अब हजुरहरूको सानो बाबु नानी अथवा जो कोही हुन्छ, भाइ भतिजा हुन्छ, उहाँहरूलाई चाहिँ एज अ गिफ्ट हजुरले टेम्पोररी प्लेजरको कुरा दिने साटो यस्तै स्टिम किट गिफ्ट गर्ने, त्यो गरेपछि के हुन्छ भन्दा गिफ्टको गिफ्ट हुने भयो, अनि अर्को कुरा केही कुरा नयाँ पनि सिक्ने भयो त्यो विद्यार्थी अब भाइ बहिनी जसले हो। यो चाहिँ मेरो के भन्छ गर्न खोजेको अर्को कल्चर अफ गिफ्ट, गिफ्ट कल्चरलाई चाहिँ चेन्ज गर्न खोजेको, यो वाला चाहिँ नयाँ भयो। रोड म्याप चाहिँ अब मैले भनिसकेँ, आइडिएसन यो हुँदै रिसर्च हुँदै अब प्रोडक्ट बन्यो, प्रोडक्ट बनेपछि टेस्ट भयो, जजहरूले जज गर्नुभयो, त्यसपछि त्यस्तै लगत्तै के भन्छ प्राइज जित्यो। त्यसपछि मैले चाहिँ सस्तो दरमा चाहिँ कुनै पनि स्कुलहरूलाई चाहिँ प्रयोग गर्नुहोस्, मलाई चाहिँ फिडब्याकहरू स्टुडेन्ट तथा टिचरहरूबाट दिनुहोस् भनेर त्यो पनि भइसकेको छ। र अहिले चाहिँ अब फर्दर अब एसिस्टेन्ट को खोजीमा प्लस पार्टनरसिप अथवा फर्दर इम्प्रुभ गर्नको लागि चाहिँ मेन स्पेसलाइज मेसिनहरू, त्यसको लागि चाहिँ अब मास प्रोडक्ट गर्नु पऱ्यो, थोरै थोरै गरेर त भएन, अहिलेसम्म त थोरै थोरै मात्र थियो। अब चाहिँ मास प्रोडक्ट गर्नको लागि चाहिँ अहिले 25 लाक्सको के भन्छ अरे माग टाइपको रहेको छ। त्यही लगत्तै चाहिँ हाम्रो सेटअप भएपछि चाहिँ यो प्रोडक्ट हामीले लन्च गर्नेछौँ। पार्टनरसिप चाहिँ को कोसित गर्नेछौँ भन्दा मैले भनिसकेँ इन्डिभिजुअलहरूलाई त्यत्तिकै नै बेच्न सक्यो एज अ गिफ्टको रूपमा, अथवा प्राइभेट स्कुल अथवा public school, प्याक्सन जिसन, NGO, INGO, collaboration with municipality, local body, तिनीहरू त धेरै छन् नि त हामीसित, तर मार्केट त जति पनि छ तिनीहरूलाई चाहिँ हामीले टार्गेट गर्न सक्यो। यो चाहिँ हाम्रो सानो बजेट चार्ट रहेको छ, जुन कि मैले रिपोर्टमा पनि अलरेडी बुझाइसकेको छु। अनि हजुरहरूलाई पनि अरू हेर्नु छ भने भिडियो पनि सबै यही के भन्छ अरे ड्राइभ लिङ्क अथवा उमा छ, वेबसाइट पनि थियो, अहिले चाहिँ एक्टिभ छैन। जस हजुरहरूले चाहिँ ड्राइभ लिङ्कको थ्रुबाट सबै नलेजहरू मैले जे जे भने प्लस एक्स्ट्रा भिडियोहरू पनि आफैले हेर्न सक्नुभयो। अनि यन्त्र लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दा Yantra kit is more than just a collection of material, it's a gateway to a world of learning opportunity. Let's be together for creating better environment. Thank you.